हुन्छ, यहाँ सबैजनामा जय मसीह छ। जय मसीह। सबैजना खुसी हुनुहुन्छ? कतिजना खुसी हुनुहुन्छ? एकचोटि हात उठाउनुहोस् त। म जहिले यो प्रश्न गर्ने गर्छु, हामी कतिजना खुसी छौँ भनेर। पक्कै पनि हामी सबैजना खुसी छौँ होला। यहाँ जतिजना उपस्थिति हुनुभएको छ, यहाँहरूलाई हामी स्वागत गर्छौँ मण्डली परिवार साथै मेरो व्यक्तिगत तर्फबाट पनि। र म विशेष गरी मलाई समय दिनुहुने हाम्रो आदरणीय मण्डलीको बोर्ड कमिटी अनि पास्टर बाहरू अनि विशेष हाम्रो काका, उहाँको परिवार अनि यहाँ जतिजना मेरो आफन्तहरू हुनुहुन्छ, उहाँहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। हुन्छ, हाम्रो बेहुला बेहुलीलाई हामी स्वागत पनि गर्नेछौँ। हालेलुया। आजको दुलहा दुलहीलाई हामी उहाँहरूलाई यो वैवाहिक जीवनमा अघिबाट उहाँहरू बाँधिसक्नु भएको छ, तर हामी मण्डलीले स्वागत गर्नेछौँ। आउनुहोस्, हामी ठुलो ताली बजाएर उहाँलाई स्वागत गरौँ। अब म वचन सुरु गर्दैछु र वचन विशेष गरी म विवाहको वचन बोल्दिनँ, किनभने विवाहको वचनहरू अघिबाटै आइसकेको छ है। तर यही सन्दर्भमा म केही कुराहरू बताउन गइरहेको छु। र आउनुहोस्, तपाईँसँग बाइबल छ भने मसँग मत्तीको पुस्तक 22 को 1 देखि 14 सम्म हामी हेर्नेछौँ। Matthew chapter 22 verse 1 to 14। यदि तपाईँसँग इङ्ग्लिस बाइबल चलाउनुहुन्छ भने त्यहाँनिर एउटा विवाहको भोजको दृष्टान्त छ। आज यो विशेष यो समारोह चाहिँ एउटा विवाहको भोजको के हो? विवाहको भोज हो। यो विवाह भइसकेको छ, अब यो भोजको समय हो, रिसिप्सन हो। अनि यस कारणले गर्दा मैले सोचेँ मलाई यो दृष्टान्त बताउनु मन पर्यो र यो परमेश्वरले विशेष गरी यो विवाहको भोजको दृष्टान्त बताउँदै हुनुहुन्छ। अनि म तपाईँसँग बाइबल छ भने तपाईँले खोलेर पढ्न सक्नुहुनेछ। 12:19 भयो है, समयलाई नि मैले ल एकले भन्दछ, यीशुले फेरि तिनीहरूलाई दृष्टान्तमा भन्नुभयो, स्वर्गको राज्य एकजना राजासँग तुलना गर्न सकिन्छ, जसले आफ्नो छोराको विवाहको भोज तयार गर्यो है, तयार गरे र भोजमा निमन्त्रित व्यक्तिहरूलाई बोलाउन भनी आफ्ना नोकरहरू पठाए र तर तिनीहरूले आउन मन गरेनन्। फेरि तिनले अरू नोकरहरूलाई यसो भनेर पठाए, निमन्त्रित व्यक्तिहरूलाई भन, हेर मैले मेरो भोज तयार गरेको छु, मेरा गोरुहरू र मोटा मोटा पशुहरू मारिएका छन् र सब चिज तयार छन्, विवाह भोजमा आउनुहोस् है। परमेश्वरले यहाँनिर एउटा दृष्टान्त, इङ्ग्लिसमा प्यारेबल भन्छ, यो दृष्टान्त बताउँदै हुनुहुन्थ्यो। यहाँनिर भन्दै हुनुहुन्छ, मैले भोजमा निमन्त्रित व्यक्तिहरूलाई बोलाउन भनी आफ्ना नोकरहरूलाई पठाए र तिनीहरू आउन मन गरेनन् भन्दछ। अनि यसो भनेर फेरि अर्को नोकरलाई पठाउनु भयो, निमन्त्रित व्यक्तिहरूलाई भन, हेर मैले मेरो भोज तयार गरेको छु, मेरा गोरुहरू र मोटा मोटा पशुहरू मारिएका छन् र सब चिज तयार छन्। जसरी यहाँनिर आज मोटा मोटा पशुहरू पनि मारिएको छ होला, त्यसै गरी परमेश्वरले यो दृष्टान्त भन्दै हुनुहुन्थ्यो। अनि तल आएर 5ले भन्दछ, तर तिनीहरूले वास्तै नगरी एउटा आफ्नो खेतीबारीतिर, अर्को आफ्नो व्यापारतिर लागे, अनि बाँकी चाहिँले तिनका नोकरहरूलाई पक्रेर तिनीसँग दुर्व्यवहार गरे भन्दछ। दुर्व्यवहार गरे र तिनीहरूलाई मारे पनि भन्दछ है। आउन 7ले भन्दछ, तब राजा क्रोधित भए, एकदमै रिसाए र आफ्ना फौजहरू पठाइकन ती हत्याराहरूलाई नाश गरे र तिनीहरूको सहर जलाइदिए भन्दछ। अब 8ले भन्दछ, तब तिनले आफ्नो नोकरहरूलाई भने, विवाह भोज तयार छ, तर निम्त्याएकाहरू योग्य भएनन्, यसकारण तिमीहरू सडकमा जाऊ र जतिलाई भेटाउँछौ तिनीहरूलाई विवाह भोजमा निम्तो देऊ। तब ती नोकरहरू सडकमा गए र भेटाएका सबैलाई, सबैलाई भनेको छ, त्यहाँ दुष्ट पनि छन् र असल पनि छन्, दुवैलाई जम्मा गरे र विवाहको घर पाहुनाले भरियो। जसरी यहाँनिर आज पाहुनाले भरिएको छ है। सुन्नुहोस् है, 11ले भन्दछ, तब राजा पाहुनालाई हेर्न भित्र भित्र आए, तब तिनले विवाहको पोसाक नलगाएको एउटा मानिसलाई देखे र तिनले त्यसलाई सोधे, मित्र, राजाले भन्दै हुनुहुन्छ, मित्र, विवाहको पोसाक नपहिरी तिमी कसरी यहाँ भित्र आयौ? त्यो निरुत्तर भयो अथवा निर्जवाब भयो। उसले केही भन्न सकेन, उसँग शब्दै थिएन। तब राजाले सेवकलाई भने, त्यसका हात खुट्टा बाँधेर त्यसलाई अन्धकारमा फालिदेऊ, जहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्, किनभने बोलाएका धेरै छन् तर चुनिएका थोरै छन्। परमेश्वरले त्यहाँदेखि येशू ख्रीष्टले अन्तमा आएर एउटा स्याड मोमेन्टमा अन्त गर्नुहुन्छ। बोलाएका धेरै छन् तर चुनिएका के छन्? थोरै छन्। हालेलुया। अब आउनुहोस्, म यहाँबाट तपाईँलाई वचनहरू मैले पढेर सुनाइसकेँ, म भन्दैछु। यो विवाहको भोज विशेष गरी यहुदीहरूको निम्ति सबैभन्दा महत्त्वपूर्ण भोज हो है त्यो समयमा। अनि यो चाहिँ एउटा महत्त्वपूर्ण हो र एक हप्तासम्म यो भोज चल्थ्यो त्यतिखेर। अनि येशूले यो दृष्टान्तमा विशेष गरी स्वर्गलाई चाहिँ विवाहको भोजमा तुलना गर्नुभएको छ। बुझ्दै हुनुहुन्छ नि? स्वर्गलाई विवाहको भोजमा तुलना गर्नुभएको छ। अनि जुन राजाले आफ्नो छोराको विवाहको भोजको निम्ति तयार गरेको थियो है, तयार पारेको थियो, अनि त्यो विशेष गरी छोरालाई चाहिँ येशू ख्रीष्टमा तुलना गरिएको छ है। हेर्नुहोस्, यहाँ धेरै मानिसहरूलाई निम्तो दिएको थियो, मैले अघि नै पढेर सुनाएँ, तर निम्तो पाएका अतिथिहरू कोही पनि देखा परेनन् भन्दछ। त्यो के तपाईँ कल्पना गर्नु सक्नुहुन्छ? तपाईँलाई मलाई राजाले बोलाएको बेलामा के हामी जाँदैनौँ र? पक्कै पनि जान्छौँ। हाम्रो उगेन वाङचु अथवा जिग्मे सिङ्गेले बोलायो भने हामी जान्छौँ कि जाँदैनौँ? उसको छोरीको छोराको बिहेमा जान्छ नि है। बाराक ओबामाले बोलायो भने पक्कै पनि हामी त जान तयार छौँ। तर यहाँनिर बाइबलले भन्दछ कोही पनि अतिथिहरू देखा परेनन् भन्दछ। हामी कल्पना गरौँ, एकचोटि सोचौँ, तिनीहरूले वास्तै गरेनन् र एउटा आफ्नो खेतीबारीतिर गयो, अर्को व्यापारतिर गयो भन्दछ पद 5ले है। राजाले आफ्नो नोकरलाई भने, विवाहको भोज त तयार छ तर निम्ति आएकाहरू कोही पनि देखा परेनन्, योग्य भएनन्। यस कारणले जाऊ, जतिलाई सडकमा भेट्छौ तिनीहरूलाई ल्याऊ, राम्रा नराम्रा जति पनि भेटिन्छ तिनीहरूलाई ल्याऊ, भोजमा निम्तो देऊ भन्दछ है, भोजमा निम्तो देऊ। अनि ती नोकरहरूले सडकमा गएर भेटाए जति सबैलाई के गरे? दुष्ट असल सबैलाई जम्मा गरे, भेला पारे, अनि त्यो पाहुनाले भरियो। भोजको समयमा राजाले मानिसहरूलाई हेरे, यसो हेरे, जसरी मैले यहाँ हेरिरहेको छु है त्यसरी हेरे। अनि तिनले विवाहको पोसाक, यहाँ एउटा म विशेष कुरा बताउँदैछु, तिनले यहाँ विवाहको पोसाक नलगाएको एउटा मानिसलाई देखे र तिनले सोधे, मित्र, विवाहको पोसाक नपहिरी तिमी कसरी यहाँ भित्र पस्यौ? The man had no answer. त्यो व्यक्तिसँग कुनै शब्द थिएन, ऊ निजवाब भयो। तब राजाले भने, त्यसका हात खुट्टा बाँधेर त्यसलाई अन्धकारमा फालिदेऊ, जहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्। त्यसपछि येशूले यो कथनको दृष्टान्तलाई यसरी स्याड तरिकाले समाप्त गर्नुभयो। बोलाएका धेरै छन् तर चुनिएका थोरै छन्। सत्य कुरो हो है। बोलाएका धेरै छन् तर चुनिएका थोरै छन् है। यहाँ आउनुहोस्, यहाँ विशेष गरी जुन राजाले निमन्त्रणा दिएको थियो आफ्नो छोराको विवाहको, यो राजालाई चाहिँ विशेष गरी परमेश्वरले राजालाई परमेश्वरको प्रतिनिधित्व गर्दछ। राजा है परमेश्वर। अनि जुन छोरा जसलाई विवाहमा आदर गर्नुपर्ने थियो, कोही पनि आदर गर्नु आएनन्, भेलै भएनन्, उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्थ्यो। बाइबलले भन्छ यूहन्ना 1:11 उहाँ आफ्नै मानिसहरूकहाँ आउनुभयो, उहाँका आफ्ना मानिसहरूले उहाँलाई ग्रहण गरेन। विडम्बना कुरो, दुःखको कुरो। जसरी यहाँ राजाको छोरालाई मानिसहरूले आदर गर्नुपर्ने थियो, कोही पनि भेला भएनन्। त्यसै गरी यूहन्नाको पुस्तक 1:11 भन्दछ, उहाँ आफ्नै मानिसहरू कहाँ आउनुभयो, तर उहाँका आफ्ना मानिसहरूले उहाँलाई कसैले पनि आदर गरेनन्, ग्रहण गरेनन्। येशू ख्रीष्टलाई कसैले पनि ग्रहण गरेनन्। अनि परमेश्वर यहाँबाट पाइन्छ है, जसरी राजा पनि क्रोधित भए, रिसाए। त्यसै गरी हाम्रो परमेश्वर पनि एक दिन रिसाउनुहुन्छ। समय आउँछ, परमेश्वर धैर्य हुनुहुन्छ, तर सदाको लागि उहाँ धैर्य हुनुहुन्न। सधैँ तपाईँ अनि मलाई क्षमा गरिराख्नुहुन्न। उहाँको न्याय आउनेछ। जसले मुक्तिको प्रस्तावलाई अस्वीकार गर्छ त्यसलाई परमेश्वरले न्याय गर्नुहुनेछ। त्यो विवाहको भोजमा राम्रो खराब दुवैको लागि थियो। जसरी यहाँनिर आज हामी असल व्यक्तिहरू पनि छौँ, खराब व्यक्तिहरू पनि छौँ, राम्रो पनि छौँ, नराम्रो पनि छौँ, होइन? हामी कसैले कसैलाई हामी जाँच गर्न सक्दैन। अनि यो विवाहको भोज चाहिँ सबैको लागि हो, दुष्ट मानिसको लागि पनि हो, राम्रो मानिसको लागि पनि हो। त्यसै गरी स्वर्गको राज्य पनि खराब दुष्ट सबैको लागि हो, सबैको लागि खुल्ला छ। बुझ्दै हुनुहुन्छ मण्डली? बुझ्दै हुनुहुन्छ? हालेलुया। सबैले भन्नुहोस् हालेलुया। स्वर्गको राज्य प्रवेश गर्नको लागि तर तपाईँ अनि मैले केही शर्तहरू अपनाउनु पर्छ। त्यत्तिकै हामी त्यहाँ जान सक्दैन, शर्त छ है। हामीले आफै छनौट गर्नुपर्छ, हामी आफैले, अरू कसैले छनौट गर्दैन, होइन भाइ? हामी आफैले छनौट गर्नुपर्छ। तपाईँ मलाई चोइस दिनुभएको छ परमेश्वरले, येशू ख्रीष्टले। विवाहको पोसाक न भनेको विशेष गरी उद्धार अनि मुक्ति हो भन्दछ बाइबलले। जुन विवाहको पोसाक उसले लगाएको थिएन नि, त्यो चाहिँ उद्धार अनि मुक्ति हो है। अनि हामीले उद्धार अनि मुक्ति चाहिँ ख्रीष्ट येशूमा मात्रै पाउँछौँ। यशायाह 61:10 भन्दछ, तपाईँसँग बाइबल छ भने पढ्नु सक्नुहुन्छ घरमा गएर। यशायाह 61:10 भन्दछ, किनकि उहाँले मलाई उद्धारको पोसाक लगाइदिनु भएको छ र उहाँले मलाई धार्मिकताको वस्त्रले ढाक्नु भएको छ। हालेलुया। सबैले भन्नुहोस् हालेलुया। सुन्दै हुनुहुन्छ पछाडि? किनकि उहाँले मलाई उद्धारको पोसाक लगाइदिनु भएको छ र उहाँले मलाई धार्मिकताको वस्त्रले ढाक्नु भएको छ। परमेश्वरले यो विवाहको पोसाक भन्नाले उहाँले चेलाहरूलाई, मानिसहरूलाई यो दृष्टान्तमा उहाँले धार्मिकताको पोसाकको बारेमा कुरा गर्दै हुनुहुन्थ्यो, उद्धारको पोसाकको बारेमा कुरा गर्दै हुनुहुन्थ्यो, तर मानिसहरूले बुझेका थिएनन्। कसैले पनि बुझेका छैन। जसरी राजाले आफ्ना अतिथिहरूलाई विवाहको लुगा उपलब्ध गराए, त्यसरी नै येशू ख्रीष्टले मानव जातिको लागि उद्धार र मुक्ति उपलब्ध गर्नुभएको छ। हालेलुया, आमेन। तर छनौट चाहिँ तपाईँ अनि म आफैले गर्नुपर्छ। आज हामी यो सभामा धेरै भेला भएको छौँ, धेरैजना छौँ हामी। हामी आफैले छनौट गर्नु पर्यो हामी कुन चाहिँ पहिरनमा छौँ। हाम्रो दुलहा भाइ विकासले राम्रो ड्रेसअप लाएर आउनुभएको छ, दुलहीले पनि, हाम्रो बुहारी नानीले राम्रो ड्रेसअप लाएर आउनुभएको छ, हाम्रो नानीले राम्रो ड्रेस लाएर आउनुभएको छ, हाम्रो भाइले राम्रो ड्रेस लाएर आउनुभएको छ। पक्कै पनि तपाईँ नि म हाफपिन लाएर त आएको छैन होला, पक्कै पनि। अघि म आफै लगाएर आएको थिएँ, त्यो चाहिँ यात्राको लागि मात्रै, सर्ट टर्मको लागि। तर मैले एकैछिनमा के गरेँ, ड्रेस चेन्ज गरेँ। मैले नयाँ पहिरन लगाएँ, राम्रो लुगा लगाएँ, कोट लगाएँ, प्यान्ट लगाएँ, राम्रो देखियो नि त, प्रिपेरेसन भएँ म। अनि यस कारणले गर्दाखेरि प्रिय हो, यहाँनिर राजाले त्यो विवाहको पोसाक नलाएको व्यक्तिलाई के गर्यो? हात खुट्टा बाँधेर त्यसलाई बाहिर निकालिदेऊ भनेर उसले अधिकार दिएको छ। त्यसै गरी एक दिन तपाईँ नि मलाई परमेश्वरले, जब तपाईँ नि मैले त्यो उद्धारको पोसाक, धार्मिकताको वस्त्र लाउँदैनौँ नि, हामीलाई त्यतिखेर अन्धकारमा फ्यालिदिनु हुनेछ। अनि त्यो धार्मिकताको वस्त्र, उद्धारको वस्त्र, पोसाक चाहिँ यीशुमा मात्रै पाइन्छ। यीशुले मात्रै तपाईँ नि मलाई त्यो पोसाक लगाइदिनुहुन्छ। यीशु बाहेक कसैले पनि हामीलाई लगाउन सक्दैन। हाम्रो विवाहको पोसाक भनेको परमेश्वरको धार्मिकता हो। हालेलुया। सबैले भन्नुहोस् हालेलुया। अनि इङ्ग्लिसमा भन्दछ जोन 14:6 Cross is the only the way to salvation. क्रुसले मात्रै तपाईँ अनि मलाई मुक्तिमा लाँदछ, उद्धार अनि मुक्ति दिँदछ। अनि परमेश्वरले यो प्यारेबललाई यसरी अन्त गर्नुहुन्छ विथ स्याड फ्याक्ट, होइन? एकदमै दुखित भएर, धेरै दुखित हुनुभयो परमेश्वर। मैले धेरैलाई निम्ताएको थिएँ, धेरैलाई इन्भिटेसन दिएको थिएँ। Many are invited but few are chosen. In other word, many people hear the word of God, but only few pay attention. तर थोरैले मात्रै एटेन्सन दियो। आज हामी के चोइस परमेश्वरले दिनुभएको छ हामीलाई? Are you going to be one of the chosen one or will be thrown into the darkness? हामीलाई प्रश्न छ, के हामी चुनिएका जाति हौँ कि अन्धकारमा फालिने जातिहरू हौँ? आजको भोजबाट, आजको यो रिसेप्सन पार्टीबाट म तपाईँलाई यो प्रश्न गर्न चाहन्छु। It is your choice. What are you going to choose? तपाईँ के छानौट गर्नुहुन्छ? तपाईँलाई यो प्रश्न छ, हामीलाई यो प्रश्न दिनुभएको छ परमेश्वरले। हालेलुया। सबैले भन्नुहोस् हालेलुया। यो छोटो सन्देशबाट म आज यही तपाईँलाई भन्न चाहन्छु। आज हामीलाई चोइस दिनुभएको छ परमेश्वरले, इन्भिटेसन दिनुभएको छ, तर त्यो इन्भिटेसनलाई के तपाईँ नि मैले साँच्ची नै स्वीकार गरेको छौँ कि अस्वीकार गरेको छौँ? यो संसारको पोषकहरूले केही क्षण मात्रै तपाईँ नि मलाई आनन्द दिँदछ, तर जुन यीशुले दिने उद्धारको पोषक, धार्मिकताको वस्त्रले चाहिँ अनन्तसम्म नै आशिष दिँदछ। हालेलुया। आउनुहोस् हामी येशूको पोषक, त्यो धार्मिकताको वस्त्रलाई, है, त्यो उद्धारको पोषकलाई जुन येशूले हामीलाई एक दिन पहिराइदिनु हुनेछ, त्यसको निम्ति चिन्ता गरौँ। त्यो इन्भिटेसनलाई हामी स्वीकार गरौँ जुन चाहिँ येशूले मात्रै दिन चाहनुहुन्छ। हालेलुया। आउनुहोस् हामी प्रार्थना गरौँ।